यो भिडियो एकैछिन हेर्नुहोस् त, अनि कुराकानी गरौँला।
1.5 करोडको रक्सी यिनीहरूको घरमा भेटिन्छ अनि नसा चाहिँ बालेनले गर्छ। हिजोको खाना नपाउने भिखारीहरू, अर्का घरमा काम गरेर बस्ने नोकरहरू यिनीहरू। हामी जन्मिनुभन्दा पहिलेसम्म यिनीहरू नोकर बसेको होइन अर्का घरमा। केपी ओली अर्का घरमा काम गर्ने नोकर बसे होइन। आज उसले हजारजना नोकर राखिरहेको छ गुन्डुमा। आफूलाई आश्रय दिने मालिकहरूलाई मारेर यिनीहरू नेपाली राजनीतिमा छिरेका अपराधी। यिनीहरूलाई माफी दिनु नै राजाहरूले गल्ती गरे क्या। निधारमा ताकेर उही बेला गोली हानिदिएको सकेको थियो। यो देश विरुद्ध विगत 35 वर्षदेखि डकैती गरे होइन यसले। महाकाली बेचे बापत यसले खोक्रो राष्ट्रवादको नाममा नाकाबन्दी विरुद्ध लडे भनेर दुई तिहाईको बहुमत पाएर प्रधानमन्त्री बनायो नि हो। फेरि पनि तपाईँको संसद विघटन गरेर देशलाई ध्वस्त बनाएको होइन केपी ओलीले। उसले झापामा एउटा भ्यू टावर बनायो, नेपालका 753वटा गाविस गाउँपालिकाहरू भ्यू टावर बनाएर नेपालको खरबौँ बजेट सकियो। उपलब्धि शून्य, जबकि नेपालका हरेक डाँडा काँडाहरू आफैमा एउटा भ्यू टावर हुन्। कति ठुलो अपराधी हो केपी ओली। के काण्ड गरेन यसले? व्हाइट बडी, यति ओम्नी, गिरिबन्धु काण्ड गरेन कि, एनसेल काण्ड गरेन कि, गराएन कि, नेपालीलाई भुटानी बनाएर सम्म बेच्यो यो हरामीले। कोहीसँग अलिकति राजनीतिक नैतिकता बाँकी।
देख्नुभयो साथीहरू, आफ्नो घरमा के छ, आफूले कति गल्ती काम गरेका छौँ, देशलाई के बनायौँ, कुन स्थितिमा थियो पहिला, अहिले कुन स्थितिमा छ भन्ने कुरा थाहा छैन। अनि अरूको खेदो खन्दै हिँडिरहेका छन्। अनि ती झोले झाम्टे गुन्डागर्दीहरूलाई अलिअलि पैसा दिएपछि ताली पड्काउन र यिनै भ्रष्टाचारीहरूको गुणगान गाउन बाहेक अरू केही जानेका छन्। अहिले काङ्ग्रेस, एमाले, माओवादी यी तीनवटा पार्टीको गुणगान गाउने भनेकै भ्रष्टाचारीका जुन झोलेहरू र गुन्डाहरू छन् त्यति मात्र हो। अरू कसैले पनि 90 लाख युवा युवती बाहिर छन्, झन्डै 1 करोड, तिनीहरू कसैले पनि 95% कसैले पनि मन पराउँदैनन् ती भ्रष्टाचारीहरूलाई। किनभने विदेशी नै बाध्य, खाडीमा गएर बेल्चा गैँटी हान्नुपर्छ, दुःख छ, घरमा बसेपछि पैसा हुँदैन, विदेश जान बाध्य छ। अनि भन्दै हिँड्छ उखान टुक्केले, विदेश जाने बनायौँ हामीले, आफ्नो चोइसले गएका हुन् भन्छ। आफ्नो चोइसले जाने भए भिजिटमा घुम्न जान्थे होला, पढ्न जान्थे होला, काम गर्न त जाने थिएनन् होला, होइन? आफ्नो देशमा भएको कल कारखानाहरू बन्द गर्यो यी भ्रष्टाचारीहरूले, अनि रोजगारको सिर्जना छैन। रोजगारको सिर्जना हुनुपर्छ नि देशमा, अनि पो विदेश जाँदैनन्, होइन? 10,000 20,000 तलब किन नहोस्, नेपालमै जागिर गर्छन् नि। कुरा ठुला, भाषण ठुला, झोले झाम्टे पाल्न, गुन्डागर्दी पाल्नुभन्दा केही छैन अरू। त्यही भएर फेरि पनि भन्छौँ हामी, सोच बदल्नुहोस्।